त्यसो भए तिमीलाई म यसो गर्छु, यहाँ मैले पनि त्यहाँ सुनेको, म कलेक्सन गर्नुपर्छ। मैले अहिलेसम्म उ गरेको थिएन, मलाई थाहा छ त्यो कुराहरू होइन।
अँ।
म कलेक्सन गरेर पठाउने काम गरिदिन्छु तिमीलाई।
ल मलाई त्यति पठाउनु त अरू केही गर्नै पर्दैन, त्यति पठाउनु। अनि त्यसपछि तपाईँलाई म माइती मान्छु। के अरे त्यो टिकटक बोलेको पनि हटाउनु होइन, त्यो राम्रो हुँदैन, किनभने मसँग जोडिएको कुराहरू हो।
ल।
अनि सुन्नु न, त्यो मलाई पठाउनु कसले जिम्मा लिँदिनँ भने?
महेश बस्नेतले।
अब जिम्मा लिने नलिने भन्ने कुरा त त्यो त पछिको कुरा हो नि त। त्यो भने त मलाई पहिला त्यो पठाउनु, अनि म एक्सनमा जान्छु क्या, के गर्ने भन्ने कुरा पहिला त्यो चाहिँ पठाउनु न। अनि के गर्नुपर्छ भन्नु,
त्यही त तिमीले एउटा यहाँ सुन, तिमीले मलाई एउटा कुरो नढाँटी भन त।
के कुरा भन्नु न।
तिमीले महेश बस्नेतलाई त छोडिदिनौ नि, छोड्न त महेश बस्नेतलाई छोडिदिनौ नि। यो तिम्रो कुमाईको छोरीको वादा हो नि होइन?
हो हो, मा कसम ल पठाउनु।
कसम हो नि, मा कसम भन त। ल म महेश बस्नेतलाई छोड्दिनँ भनेर भन त।
होइन, मैले भन्न खोजेको अब त्यो को कोले बनाएर के के बनाएर हाले आयो न्युजभरि। अनि तपाईँले त ल तपाईँ माइती हो, म तेरो खुट्टा धुन्छु भन्दै गर्दाखेरि अनि त्यो के अरे ब्लु फिल्म बनायो त्यो भन्न मिल्छ त त्यसरी?
होइन होइन, यो भाषणमा त अब मैले फिल्म त उसले बनाएको हो नि त, मैले बनाएको हो नि त। यसो भनेको छ नि त महेश बस्नेतले, के भनेको छ थाहा छ?
के भनौँ,
दुर्गा प्रसाईले गरेको हो यो काम भनेर उसको स्ट्याटसमा ल्याएको छ। दुर्गा प्रसाईको एउटा पिएसओ छ, दीपक कार्की र पिनञ्जय थापा भन्ने छ।
त्यो त आशा भारतीले बयानमा बोलेको कुरा अब त्यो अथेन्टिक भएर बोले हो नि त।
त्यसले त्यो
बोल्न त खासमा मलाई पनि भनेको हो, मैले त रेकर्ड गरेर राखिदिएको छु आशा भारतीले भनेको।
यहाँ सुन न, त्यो कुरो त तिम्रो र यो तिम्रो र महेश बस्नेतको यो घटना चाहिँ कहिलेको, कति साल अगाडिको भन त मेरो बहिनी।
त्यो घटनै होइन, उहाँ र म नजिक छौँ, त्यो कुरा सबैलाई थाहा भएको कुरा हो। त्यो घटना होइन, त्यो चाहिँ फेक भिडियो नै हो। 3-4 जना थियौँ हामी।
हत्यारको यताको फेक भिडियो हुन्छ, तिमीले नढाँट न, मलाई त नढाँट नि मेरी बहिनी। सिरा लाजाले सिरा गडिरहेछ, ओछ्यानमा छ, बेडमा छ होइन।
अनि त्यो सुन्नु न, त्यो चाहिँ
त्यसले गर्दाखेरि एउटा कुरो के बुझाउने कि त महेश बस्नेतलाई अब आजदेखि मेरो कुरामा नबोल भन्नु पर्यो,
के भन्नुभयो?
नबोल भन्नु पर्यो नि त।
सुन्नु न, अब त्यो कुरा होइन, तपाईँले मलाई माइती भनिसकेपछि सबै कुरा त मलाई त भन्नु पऱ्यो नि त। महेश बस्नेतलाई छोड्न हुँदैन ल भन्नु त मलाई के रहेछ कुरा अरू त्यो।
ल मेरी बहिनी त्यही हो कुरा। केपी ओलीले तिमीलाई बोलाएर, महेश बस्नेतलाई बोलाएर खुट्टा धोएर पानी खाएर महेश
अनि नेपालको कानुन अनुसार दुइटा बिहा गर्न पाइँदैन नि त, थाहा छैन त्यति कुरा।
ठुलो अपमान हो, ठुलो बदनाम हो। त्यसले गर्दाखेरि म महिलामाथि भएको ज्यादती,
सुन्नु न, दुवै एउटा कुरा पठाउँछु, एउटा फोटो पठाउँछु।
गरिबमाथिको ज्यादती।
मलाई एकजनाले पठाइरहेको थियो दुर्गा प्रसाईको यो पठाउँछु भनेर, दुबईको केटीहरूसँग दुबई गएको बेला चाहिँ यसरी बसेको दुर्गा प्रसाईं भनेर एउटा फोटो बनाएर छन्।
ए पठाइदेऊ न, दुबईको केटीहरूको पनि पठाइदेऊ, दुबईको डान्स बारको पठाइदेऊ। म 1995मा आजभन्दा 27 वर्ष अगाडि स्विजरल्यान्ड गएको थिएँ, डिस्कोमा घुमेको थिएँ, त्यो पनि पठाइदेऊ। ब्याङ्कक
मैले पठाउने हो र भने एउटाले हालेर रहेछ भने खोइ कुरा बुझे। एउटाले मलाई फोटो देखाएको थियो, मैले अनि त्यहाँबाट यो हो र खोइ यस्तो कुरा मलाई त
पठाइदेऊ न, बहिनी पठाइदेऊ, पठाइदेऊ, मेरी बहिनी पठाइदेऊ, त्यो केटीसँगको चाहिँ पठाइदेऊ न मलाई।
ल ल म त्यो के अरे खोजेर तपाईँलाई पठाइदिन्छु। तपाईँले हेल्प गर्ने भए म एक्सनमा जान्छु क्या, के के रहेछ मैले त थाहा पाउनु पऱ्यो नि त।
ल तिमीले छोडिदिनौ नि महेश बस्नेतलाई। तिमीले महेश बस्नेतलाई नछोड, तिम्रो व्यवस्थापन गर्ने काम केपी ओली र दुर्गा प्रसाईं सिङ्गो टिमले गर्छ। तिमी सुरक्षित बस, नडराउ। अस्ति तिमीले मसँग रोएको होइन, मलाई मार्छु भन महेश बस्नेतलाई भने,
अब चलित्र हत्या गरेर दुनियाँ उ गरेपछि त रुँदैन मान्छे। चलित्र हत्या गरेर दुनियाँ उ गरेपछि अनि त्यहाँबाट दुर्गा प्रसाईको पिएले यसो गर्यो भनेपछि रुन परेन त।
तिमीलाई महेश बस्नेत
तपाईँ भन्ने कुमाई छोरो ऊ भन्ने अनि मेरो माथि मेरो इमेजमाथि खेल्या भयो नि त। अब अहिले म सुसाइड गर्ने अवस्था पुग्न लागिसकेँ, कति तनाव भयो होला यत्रो यो सारा संसार आउँदाखेरि म छोरी मान्छे हो।
कसको कारणले त दुर्गा प्रसाईं एकछिन फोन एकैछिन पर्खाए बहिनी।